सेवा के
केस हालिदिन्छु होला तपाईँलाई कसम।
आलु के यो रातो रातो के चिज होला?
नयाँ काम गरेको
हरू हुनुहुन्छ क्या, आँखा लाग्छ।
सेवा के गुड मर्निङ। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। आजको नयाँ दिनको सुरुवात सँगसँगै मेरो नयाँ ब्लगको पनि सुरुवात भइसकेको छ। I hope तपाईहरु सबैजनाले इन्जोय गर्नुहुन्छ र अन्तिमसम्म हेरिदिनु होला यो भिडियो र धेरै धेरै माया गरिदिनु होला। फर्स्टमा चाहिँ आज म के भन्न चाहन्छु भने देश विदेशतिर छरिएर रहनुभएका सबै मेरा नेपाली चेली दिदीबहिनीहरूलाई ह्याप्पी तिज भन्न चाहन्छु। र म चाहिँ तिज मनाउँदिनँ र पनि ह्याप्पी तिज सबैजनालाई। अनि आज चाहिँ व्रत बस्ने दिन हो हैन, स्कुल छुट्टी छ, बोर्डिङ स्कुल आज सबै छुट्टी छ। छुट्टीको दिन अब हामी त व्रत त बस्दिनौँ। अनि हामीले चाहिँ फ्यामिलीहरू मिलेर हामी चाहिँ केही बनाएर अथवा केही बनाएर पकाएर खाऊँ न त भन्ने सल्लाह भयो। अनि अब जाने प्लान त कहीँ पनि छैन, अनि त्यही भएर घरमै बसेर खाऊँ न त भन्ने प्लान भयो। त्यही भएर आज चाहिँ हामी घरमै बसेर खानेकुरा बनाएर खाने हाम्रो प्लान छ। म चाहिँ भर्खर धारा गएर नुहाएर नि आइसकेँ होइन, कपडाहरू धुनु थियो, कपडाहरू धोएर नुहाइधुवाइ गरेर आइसकेँ। अनि माथि घरमा चाहिँ निनीहरू हुनुहुन्छ, निनी मम्मी बहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तयारी गर्दै हुनुहुन्छ। म पनि त्यहीँ जाने। अब आज दिनभरि मसँग इन्जोय गरौँ है त।
आउनुहोस् है तिजको दरखाना, तिजको दरखाना लप्पा लप्पा खानुपर्छ। बोलाई बनाइदियो त्यो पनि करू गर न
अघि पिठो के भन्छ त्यसलाई, पिठो कुटेर रे छ्या पिठो छ्या चामल कुटेर पिठो बनाएको।
कुटेको।
अब चाहिँ रोटी पकाउनुको लागि पिठो मुछ्दै हुनुहुन्छ।
मैले अघि लप खानुपर्छ है बेच्ने रोटी भनेको यही हो।
अब हामी रोटी पकाउने अनि अरू अरू तरकारीहरू पनि पकाउने।
अलिकति भाउजू तातो पानी ल्याउनु त।
अनि त्यहाँदेखि हामीले के खाने अरे नि
हामी दर दर
यो अनुहार हेर्नु न फेरि। अघि म धारा जानुभन्दा अगाडि आलु उसिन्नु रेडी गर्दै थियो, रेडी भएछ।
म नदेखाउनु जुन जबरजस्ती म केस हालिदिन्छु होला तपाईँलाई कसम।
अनि आलु उसिन्दैछ, आलु केलाउँदैछु।
मलाई नदेखाउनु भनेपछि नदेखाउनु।
यो मान्छेले मलाई केस लगाइदिने अरे क्या, नलगाउ मेरै छ धेरै केस। यो मान्छेलाई आज मस्ती भइरहेछ क्या, बिहान उठेको उठ्ने बित्तिकै यहाँ आएको, आँखामा के लगाइरहेछ
मस्ती चाहिँ कहाँ हो, अघिदेखि काम गरिरहेको थिएँ।
बिचरा पानीमा गयो है, जुठो भाँडा गऱ्यो।
हो छोरा?
किन गरेन त? घर पनि बढाउँदै थियो एकचोटि त।
भयङ्कर कामदारी हो छोरा।
के भएछ?
यहाँ चाहिँ अन्डा उसिनेको रहेछ, अन्डा चाहिँ सबै फुटेर क्या भएछ यार,
होइन, त्यो अगाडि नै
खोइ के
अन्डा फुटेर कस्तो भएछ यार। आम्मामा छ्या, लुक एट here, कतिवटा चाहिँ फुट्यो भन हेर, सबै अन्डा त यार।
त्यो त अगाडि नै फुटेको थियो हौ।
पर चाहिँ के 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 तरकारीहरू के के रेडी गर्दै हाम्रो जुनु निनी चाहिँ यहाँ हुनुहुन्छ।
यहाँ रोटी बिग्रेर
ला रोटी त प्यात्तै भएछ त, के भएर त्यस्तो भयो?
त्यस्तो भएको आगोमा नमिलेर नि, आगै ग्यास भनेको ग्यास हो नि, फरर बल्छ नि,
जे भए पनि घरमा त हो।
अनि खाने त हो।
रोटी पकाउँदै हुनुहुन्छ हाम्रो जुनु निनी चाहिँ।
म त जहाँ पनि रोटी मेकर हो नि त।
यस्तो
कहिल्यै मलाई चाहिँ माइती घर आउँदा नि पकाएर खुवाउँदैन नि, यिनीहरू माइती घरमा, यिनीहरू माइती खालको त यिनीहरू त
आथा तातो रहेछ रोटी। तल खाँदबारीमा त राम्रो हुन्थ्यो त हौ,
कोहीको नि के भएको यो
कि सोडा नपुगेको?
रिस उठ्ने सोडाइ छैन। अनि
ए लु सोडा नपुगेको नि त निनी, भइहाल्छ नि हाम्रो घरमा खानु त हो नि।
यस्तै खाउँ।
हाम्रो रोटी ढ्यान ढ्यान आथा थाथा तातो भयो।
नातिलाई पठाइदिएँ यो एउटा रोटी किन्नु भनेको काम सघाएको छ मलाई।
आलु केलाउँदैछ।
ए ल खाइसकेर गरिसकेर।
अब खानेकुरा सबै बनाउने अनि हामीले खाने। मासु दिनु
ब्रोइलरको त हुन्छ।
सुन्नुभयो होला नि, अर्डर आइसक्यो उहाँ, यसो गर्ने उसो गर्ने भनेर।
मासु त ग्रेभी बनाउने, रातो बनाऊ है।
हस्, मासु रातो बनाएर ग्रेभी बनाउनु अरे। अनि गेडागुडी छ, त्यो दाल के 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 मिसिएको त्यसलाई सिटी लगाएर दाल बनाउनु अरे। अनि अन्डा देखिहाल्नुभयो, अन्डा आलुलाई चाहिँ फ्राई गर्नुपर्ने अरे। कसले आउनु भन्नु होइन
अन्त नि कताको
हाम्रो मम्मी तल घरमा
कसको हौ यो घडी कि के हौ यो?
घडी ओछ्याउनु भएको थियो। ऊ आइपुग्नु भयो टिम्बुर।
ए यहाँ औषधि अब भात खाएर खाने मात्रै छ।
अँ भात खाएर खाने बाँकी छ है, अहिले नखानु न, अब चुप्प लागेर बस्नु एकछिन।
हिँड्छु भोलि अनि हिँड्छु अनि हिँड्छु।
हो त्यो तिनवटा छ।
ओ कति मिठो टिम्बुर गनायो हौ।
कहाँ हिँड्ने फेरि तपाईँ चाहिँ?
घर
अहिले चुप्प लागेर बोसाइलाई त जाने भन्दै हुनुहुन्छ बहिनी,
जानु त पर्छ त हौ।
चुप्प लागेर नबसेर
अब त औषधि खायो, घरमा बस्यो।
औषधिको टाइमै बिर्सिजान्छ।
अब होइन, अब त थाहा पाएँ यो नानीले सिकाइहाल्यो।
औषधिको टाइमै
यतिको लागि त हिजो बस्नै पर्ने थियो। म बस्न भने म त जान्दिनँ है, रिचार्ज लाउनु त जान्दिनँ होइन, आँखा पनि देख्दिनँ, जान्दिनँ पनि। लाउनु है, जान्छु नि हौ। तिम्रो नानी के बस्नु पो घरमा बाबु घरमा बाँदरले त मकै खाइदिँदैन, कुखुरा त स्यालले लगिदिँदैन। ए कुकुरी जाने नानी निको होइन, निको त पराउने भइहाल्छ।
अलिक दिन बसेर अलिक निको भएर जानु न। तपाईँ औषधि खाने टाइमै बिर्सिहाल्नुहुन्छ।
अब बिर्सिँदिनँ, अब त थाहा पाएँ नि त। यो हिजोको लागि त म बस्नै पर्ने थियो, हिजो त म बस्नै पर्ने थियो।
अँ हो।
यो त्यो कति हो? आज त जान्छु नानी। अब यो भात खाएर यो हो, बिहानको यो रहेछ। हिजो चाहिँ म बस्नै पर्ने थियो, नभए चाहिँ हाल्थेँ। भोलि अब कान्छी छेमा पनि जान्छ, जाँड पकाइदिए भन्नुपर्ने। म त खाँदिनँ, जान्छ। फेरि त्यो कान्छीको उसको दिदीले पैसा पठाइदियो होला, मेरो नाममा पठाइदिन्छ। हिजो माथि भेना आउनु है भने, भोलि आउँछु है नानी भने त्यो पठाइदिएको होला, मैले निकालिदिनुपर्छ।
साडी त मायाले पनि राम्रो
अह बास्ना त खतरा आयो।
अनि त्यसको घरमा उसको घरमा अनि मिठो बनायो मलाई। अनि उसकै घरमा बस्नुपर्ने सोको गएपछि उसैको अडिया। अहिले त दुई मन जति आउने रहेछ।
हाम्रो मम्मी डन चाहिँ चाख्दै हुनुहुन्छ है। मेरो रोमन रोटी पनि खानु भ्याएकै छ, यता पोपोको क्यासियाउ पनि खानु भ्याएकै छ, मुमासँग नि खानु भ्याएकै छ। मुख त आज त खाली छैन त छोरा।
काम पनि खाली छैन।
अमै कस्तो भयो त मम्मी? मम्मी मिठो भयो?
मिठो।
अलिक पिरो नभएको भए चाहिँ मिठो।
ह्याप्पी तिज भनिदिनु न एकचोटि।
लु पर्दैन।
अरू अरू व्रत बसेर तिज मनाउँछ, हामी खाएर तिज मनाउनुपर्छ। लु हेर अब खानु अरे।
खाऊ।
ए रच, म त सकिसक्यो, अब खानु।
दिनु पऱ्यो।
रोटी आयो, रोटी, रोटी आयो, रोटी, रोटी आयो।
मधेसी आयो है, मधेसी
मदिसी आयो अरे।
50 रुपियाँको एउटा रोटी आयो।
व्यापारी नै हुन्छ कि क्या हो सानै?
फुलिएन रहेछ त।
रोटी कुनै कुनै फुलिएको छ, कुनै कुनै छैन, तर के हामी खानु त मिठो भइहाल्छ।
के भयो, राम्रो फुलेन त।
उयो सोडा पुगेन कि क्या हो? सोडा पुगेन कि क्या हो? हाम्रो रजिना बहिनी कम्ता ज्ञानी छ, सबै उसलाई थाहा छ कसलाई कस्तो खालको दिनुपर्छ, कसलाई कस्तो खालको दिनुपर्छ, सबै छ।
टिमुरको बोसो चाहिँ खानुहुन्छ हौ।
म भाग्यमानी क्या यस्तो बहिनी पाउनुलाई नि, काम कम गर्नुपर्छ नि त मैले क्या।
म पनि मेरो नातिलाई अराउनु पऱ्यो। तिज पो मनाउँदैछौँ,
भन्ने
तिज होइन हौ, दर पो त।
दर खाँदैछौँ। ल
हामी छेत्री बाहुन हो र भन्नु न बोसाइलाई।
हजुर।
छेत्री बाहुनको चाडपर्व अरे, हाम्रो होइन अरे।
टिका लाउँदैन,
अनि व्रत बस्नु हुँदैन, तिजको व्रत हामी राईहरूले।
टिका लाउनु हुँदैन। तिहार चाहिँ मान्ने हो, टिका लाउनु दसैँमा त भेला हुने, यसो बरु छोरी चेली आयो भने दक्षिणाहरू दिने हो नानी, टिका लाउने होइन है।
मलाई चाहिँ कति दक्षिणा दिनुहुने त अब?
लोसोर चाहिँ मार्नुपर्छ है,
खोइ एक दुईवटा भन्नु।
हामी त चाखेर राँटिसक्नु हो।
लोसोर चाहिँ मार्नुपर्छ है,
नुन पनि लागेको छ कि छैन चाख्नु ल मम्मी? एकचोटि मात्रै भयो।
लोसोर चाहिँ मार्नुपर्छ है केटी हो नानी हो।
आउनु है।
एउटा
खरो भएछ।
हाटबारतिर पुग्नु पऱ्यो, भाउजूलाई
एउटा बाख्राहरू यसो खोजिहाल्नुपर्छ।
अबे हो त रहेछ त।
नुन खरा अनि कसले लगाएको त नुन चाहिँ?
मैले लगाएको तर थोरै लगाएको थिएँ, त्यति साह्रो खरो होइन, मामसँग खाँदा त ठिकै हुन्छ होला हौ।
ए
उता राख न, उता टेबलमा राख न।
म चाहिँ बोतलमै।
हाम्रो खानेकुराहरू कति पर्सेन्ट?
यहाँ निको देखा
95% रेडी भइसक्यो, 5% हुन बाँकी छ है अब।
अलिक पान लाएर माग न।
त्यति 5% चाहिँ म हेर्दै बस्छु।
अब यो दाल दलिसकेपछि यसलाई झानेर रेडी गर्ने, त्यहाँदेखि त हाम्रो खानेकुरा पनि सबै रेडी हुन्छ, हाम्रो दर रेडी हुन्छ। खै मिमीको सिरियल यो हेर्नुहुन्छ?
हेर्छु दुइटै। तर यो साँगार हाम्रो साँगारको सबभन्दा ठुलो के पऱ्यो?
म नि हेर्छु यो।
अफ गरेको।
कसको के देख्यो फेरि? भन न।
थाम्छ नि बहिनी।
50 रुपियाँ गोटा आयो रोटी भन्दै।
लु चिची हाल्यो।
अब मासु आउनु बाँकी छ है।
यहाँ चिची ल्याऊ, चिची आयो, चिची पस्किने ल्याऊ।
मासु पक्नु है।
खाऊ खाऊ खानेले त खाइदेऊ न भयो,
सुरु भयो हाम्रो।
रोटी नखाने? एउटा त खाऊ।
अघि खाइसकेको।
अब खानुपर्छ नि।
एक पात खाऊ न अनि भइहाल्छ त।
बुहारीले त खाऊ, नातिले त खान्छ।
अन्डा पनि खाँदैन होला हौ।
खान्छु हौ।
म त घरामा भएछु भान्से,
हाम्रो जुनु निनी भान्से,
मलाई त पस्केर पस्केर दिने मान्छे मन पर्थ्यो नि।
जुनु निनी भान्से, अनि पकाउने चाहिँ रजिना बहिनी, म चाहिँ सघाउने मात्रै है।
खोइ मामाको, खोइ मामाको आलु
बिचरा भानु भ्याउनु सक्नु भएको छैन भित्र।
भित्र छ।
रोमन चाउचाउ
यो चाहिँ हाम्रो काकालाई, यो चाहिँ सादा बिरामी हुनुहुन्छ नि त उहाँ चाहिँ, त्यही भएर उहाँलाई चाहिँ सादा।
नि हुन्छ बोतलमै खाइदिनु।
पुग्यो कि पुगेन पो एकछिन पकाएँ।
ए
यो मेरो रोटी त खाइदिनु।
यो हाम्रो गोसाइलाई
ल ल ल
सुजना र
काकाले चाहिँ सुरु गर्नुभयो है खाना। मिठो भयो बोबो?
मिठो भयो, यो त
मिठो भयो?
आँखा कुरकुरे मेरो
भएन।
आलु नखाने, खानु न अनि।
हितान्सी र पूर्णिमालाई
ठिक छ त्यो।
खान्छ रोमन। म चिचीलाई हालिदिन्छु।
अब म माम त्यत्रो खाइसक्छ साने।
अघि हाल्छु नि।
बाफरे बाप, यहाँ हेर हेर एकचोटि,
ए ए
ए
यहाँ हेर हेर एकचोटि सानो।
लैजाऊ
यहीँ बस्न,
लु रोमन लैजाऊ। माइली माइली यहीँ थाप्नु,
उता फर्क, कहाँ यता फर्केको, उता उता फर्किने हो, हो त्यहाँ अगाडि।
बोबोलाई
बोबोलाई पुग्यो, बोबोलाई सो पैसा
कसले अन्डा खाएन?
सबैले खायो त,
खायो।
ए भाउजूले मैले दुइटै अन्डा हालिदिएँ हौ। ए यहाँ पो उन्डी पो आधी आधी परेछ। सुजना र रजिना आऊ है लु, सुजनालाई पनि लगाइदिएँ मैले यहाँ चिची र माम।
केही छैन। ए हुन्छ, रोटी पनि लाउनु न, लाउनु न।
रोटी यसो गर्ने है, सानोमै खाए।
ए हुन्छ, जुनमा भए पनि, तर माम चाहिँ अलिक कमै अहिले थप्यो भने।
चिची कसरी छेउमा भरिले खान्छ मान्छेले।
त्यो भरि चुली न चुली बनाएर खान्छ नि।
लु रजिना आइज नि, रजिनाले एउटा मात्रै रोटी खान्छ होला, अहिले खायो भने फेरि लगाइदिनुपर्छ।
हो त्यहाँ।
रजिनाको थालमा रजिनै खाओस् भनेर क्या।
आजको दिन चाहिँ अरू चाहिँ व्रत बस्छ, पानी पनि नखाइकन हो, हामी चाहिँ आम्मामामामा यस्तो खाएर व्रत।
ए बसाइलाई साय
हाम्रो बाउ साइलाले भन्नुभएको छेत्री बाहुनले मनाउने चाडपर्व अरे, त्यही भएर नमनाउनु हुने अरे।
दिउ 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 लु लु।
त्यो त खाउँ हौ एउटा
साह्रो हुन्छ कि।
माइली भाउजूले उयो दिउ थाप्नु त यसमा हाम्पामा
थप्नु न अलिक हाम पनि थप्नु।
हाम्फा भनेको के हो कसलाई थाहा छ?
कति खानु?
तपाईँहरू कसैलाई थाहा छ हाम्फा भनेको के हो भनेर?
मलाई बोतलमै।
ए ल ल
रोमनलाई चाहिँ उसको बट्टलमा अरे।
बटलमा ठिक गरिसक्छ नि रोमन त।
यो रातो रातो के चिज होला?
मैले काम गरेको हो त।
तिन पाने रक्सी लाग्लाई बक्सी।
गाना त खतरा पो आउँछ त। अब यहाँ चाहिँ रोमनलाई अरे।
ल ल त्योभन्दा धेरै खानु है नाति। ल है हामी तिनजनाको चाहिँ।
सबैलाई अंश बन्ड सकेर हामी चाहिँ चर्चतिर फेरि चर्च रोमन। कस्तो भयो ती? अब
ह्याप्पी तिज ह्याप्पी।
छैन डर।
हामी चाहिँ सबैजना खाना खानातिर लाग्यौँ है त।
डर हौ, राम्रीहरू हुनुहुन्छ क्या, आँखा लाग्छ।
ओए
बाप्रे बाप, खतरा भनिदियो त।
के
यहाँ चाहिँ दिन्छ राम्रीहरू हुनुहुन्छ, आँखा लाग्छ अरे नि, त्यही भएर नदेखाएको अरे।
आँखा लाग्छ अरे हौ।
सुरु गरौँ है त।
त्यसलाई चाहिँ मुखबाङ भन्छ।
मुखबाङ्गी अरे। दालमा नुन खरो तर उ के भन्छ मामसँग त ठिकै रहेछ।
जासँग त ठिकै पो रहेछ हौ, जासँग त ठिकै पो रहेछ। खै के कान्छी खाऊ, आए खाना नै पच्नुपर्छ।
अलिक छिटो खाने
ए भगवान्,
जाहार खानु थालेपछि केही हुँदैन। हो
खानेकुरा यस्तो चाहिँ खानुपर्छ मामुहरू चाहिँ
औषधि नि खाँदैछ ग्यास्ट्रिकको लागि।
मिठो भयो।
खाएरै जित्नुपर्छ औषधि।
सर्ट उता पसेर एक एक अहिले
अनि कृषि बजार भनेको चाहिँ कहाँ?
मैले सबै देखाउनु खोजिरहेको छु क्या यहाँ।
अनि कृषि बजार भनेको चाहिँ कहाँ?
उयो पहिला मोटे राई बसेको ठाउँ,
म तपाईँलाई केस हालिदिन्छु यो पिक्स भनिदिनु जान्छु अब।
अनि त्यसले कृषि बजारै भन्नु न।
त्यसलाई पहिला कृषि बजार त अरे नि पहिला छोरा पनि देखेको होला नि त।
साने
मोटेर अरे त्यहाँबाट त पल्लो डाँडा पो जानुपर्छ त।
ए देख्नु त देख्नु नि, मुन्टै मात्रै उसले एक्लै छेकिहाल्छ
म त भन्छु उहाँको कृषि बजार भनेको त।
है। यहाँ सुन न,
कृषि बजार त यता पो त।
ओ मम्मी र निनी यहाँ सुन्नु न। अनि अरू चाहिँ साडी लाएर ठमठम त्यही ठाउँमा नाच्नु जान्छ होला। अनि दुईजना चाहिँ
हामी पनि नाचिदिइहाल्छौँ नि।
हँसिया र नाम्लो बोकेर,
अन्त यो छैन, कहाँ रोड छ त त्यहाँ त?
ए बल्ले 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 बल्ले
डोको नाम्लो
अनि हँसिया र नाम्लो बोकेर जाने त्यता। आज त साडी लाएर ढलक ढलक गरेर अरू बेला धुस्लुङ्गै भएर हिँड्ने पनि आज चाहिँ चिटिच्याट्टै परेर हिँड्छ त।
हामी होइन, हामी चाकचाकुरको दिन मनाउँछौँ।
हो हो, चाकचाकुरको दिन त टिका लाएर
चाकचाकुरको दिन, चाकचाकुरको दिन हामी आज त यसो भोक लागेर खाने ओर्ने मात्रै हो नि हामी त। अनि यो त हामी तिज मनाएको होइन, दर खाएको होइन त।
हो कुरो त्यो
अनि यसो साथीभाइ ए हामी परिवार रमाइलो गरौँ भनेर रमाएको आज चाहिँ हामी त। अनि हामी कुलुङ्गे राई हो नि त, तर मलाई शेर्पा गुरुङ भन्छ, तर म हामी कुलुङ्गे, म खाँटी कुलुङ्गे राईको छोरी।
म चाहिँ खाटे कुलुङ्गे राईको राइनीको भदैनी, ऊ चाहिँ छोरी उहाँकै तालमा दिइरहेछ।
अनि
उसले चाहिँ मलाई केस लगाइदिन्छ अरे। अब मुद्दा लड्नु जानुपर्छ हामी सबैजना मिलेर।
अगाडि पनि क्या हो थाल पो चाट्नु मन लाग्यो।
उसलाई भिडियोमा निकालिदियो भनेर मलाई केस लगाइदिने अरे।
अनि
खाने कोको खाने मैले खाएको अब।
चिची मात्रै खाएर अगायो, माम चाहिँ भन्दै खाएन।
अनि अघिदेखि एउटा एउटा गर्दै रोटी कति खाइसक्यो त?
उसको मामालाई फेरि अलिअलि कुदाउँदै थियो रोटी नदिने भनेको थिएँ, साथीले नदिने भने नदिने रहेछ मा साँच्चै मामाले भनेर फिलु फिलु कुदाइरहेको दिएको।
भनेर लग्यो।
मेरो साथीलाई भन्दै बोकेर कुदे कुदेकै थियो अरे हौ।
अनि
उतापट्टि चाहिँ हाम्रो मम्मी आउनुभयो कि आउनु भएन हौ? बोसाइना त आउनुभयो, मम्मी त अझै देख्नु भएन।
चाकचाकुरको दिन हामी पनि छम छम नाच्छौँ क्या, हामी पनि कम्ताको छौँ। ए ठुल्ठुलो जी भन्यो हल्लिन्छु कता।
चाकचाकुर होइन, पुस 15 भनिदेऊ न,
खै हाम्रो त्यो बजाउ न,
चाकचाकुर पुस 15।
पुस 15 भनिदेऊ न।
बजाउने चार्ज गरिरहेछ त खतरा, बज्छ त त्यहाँबाट
के बजाउनु?
ऊ त्यो मेरो रेडियो ह्याट्ट
पनि। हो नि,
अनि त्यो त बच्चा छैन, मेमोरी
भक्कु बज्छ, बजाऊ।
ए डङडङ्गी
छैन,
यो फेरि
बज्छ।
मेमोरी छैन हौ।
बिग्रेको तिम्रो
मेमोरी ब्लुटुथ कनेक्ट भइजान्छ, मेमोरी नै चाहिँदैन।
हो
सानो मजाले बज्दैन त फेरि।
यो कति पऱ्यो मनी बरु हर लाग्यो
यो त युकेको सिङ्गापुरको हौ।
यो त यो सिङ्गापुरबाट ल्याएको अरे।
यो मन पऱ्यो हौ म नि। खोइ म अन गरिदिन्छु लु बजाओ।
बा खुस पो गरिदिन्छ कि भनेर राति पनि लगिन्छु।
यहाँ यहीँ झुन्डिरहेको
रथी उठेर लगाइदिए लगाइदिए ब्लुटुथ कनेक्ट गरे गरे बाबा।
ब्लुटुथ कनेक्ट गरेर बजाउ त बाबा,
होइन, यहीँ नै चार्ज भइरहेछ अहिले भर्खरको 1 घन्टा जति भयो। कहाँ कनेक्ट गरेको
तिम्रै गर न।
यता ल्याउ न, अब हुन्छ भयो, चार्ज पुगेको छ, हिजो पनि गरेको छु मैले।
उ त्यो रजिना नानाको फोन दिनु त नानी।
पुगेको छैन मैले बजाउँदा नि आफू भइगयो।
उ त्यो रजिना नानाको फोन होइन, उ
दिनु त होइन, बजाउँछ, ल्याउनु त।
त्यो रजिना नानाको फोन होइन रोमन, दिनु त।
म चार्ज गरिदिन्छु यहीँ।
उयो पनि देऊ।
त्यो नि देऊ न, अन गरेर गर्नुपर्छ। चार्ज चाहिँ गरिरहनु न।
अँ चार्ज त गरिहाल्छु नि।
अब खानासाना खाएर ढाडियो, ढाडिहाल्यौँ। अब त्यो पचाउनुको लागि एकछिन उफ्रिनु पऱ्यो नि त।
रेडी होइन बाबु, रेडी होइन, ल्याउनु
रेडी होइन, म आन्टीलाई देऊ न, बाठो धेर हुन्छ मेरो नानी त।
आफ्नो आफ्नो जात अनुसारको हुन्छ नि त नि।
नखुवाउ न, त्यहाँ दिक्क लाग्छ छोकरा भ्लगर।
मम्मी, मम्मी, तपाईँको फोन एकछिन दिनु न।
हजुर खोइ बाबा फोन
अब मासुले अगायो, दाल भातले अगायो, चिसोले अगायो,
ग्याटिस अब मोबाइलले
हाम्रो भान्जीको
अब मोबाइलले अगाएको छैन।
मोमा होइन, मोबाइल।
त्यही त मोबाइलले अगाएको छैन। मोबाइल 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 होइन,
मोबाइल हो, मोबाइल होइन। साथी छ तल।
मोबाइल मोबाइल कसले भने मोबाइल
अनि मोमाको त्यो पखाइदिन्छ
गयो
फेरि त्यो
होला।
नानी
चुडाइदिन्छ होला हौ।
त्यो भएर फोन दिएन।
उँधो ढुङ्गा हान्नु हान्नु नानी उँधो।
हा गरेर
नानी यो उता ऊ पर अलि मलाई ऊ पर लिएर लैजाऊ लैजाऊ।
के
पल्लोपट्टि लैजाऊ न, त्यहाँ कनेक्ट भएको होला कि।
के
पल्लोपट्टि लैजाऊ न, त्यो बोकेर पल्लोपट्टि जाऊ न बाख्राको तिर।
एकछिन
होइन कहाँ बजाउनु पनि तिनवटा पो चाहिन्छ।
यो कानमा लाउने त मेरो नि पो थियो नजानेको, एउटालाई पो दिइहालेँ म त। ब्लुटुथ अफ गर्नु अन गर्नुपर्ने रहेछ।
कसले कहाँ किन्नुभयो?
आमामा
किनेको होइन, नानीले भेटेर ल्याइदिएको थियो नि।
ए म त चाट्दैछु, दुप लाएर अलिक मोटाउँछु कि भनेर।
एकछिन भएको छैन।
भएको छैन है।
म त दुप लाएर 75 केजी त छु। अनि त्यही 75 केजीको मान्छे दुब्लो होइन र?
खै
होइन भाउजू,
ब्लुटुथ मोड गर्नु थालेँ।
होला नि अब।
75 केजी त दुब्लो त हो त नि।
40 केजी बल्यो।
कुरा सुन्नुभयो होला नि, कुरा सुन्नुभयो होला नि तपाईँहरूले होइन। अब 75 केजीको मान्छे दुब्लो अरे होइन।
कुन अब गीत चाहिँ मलाई आउँदैन, मेरोमा आउँदैन।
नाच्ने गीत युट्युबमा सर्च गर न। अब खायौँ होइन त, खाएपछि अब एकछिन उफ्रिनु त पऱ्यो होइन।
गीत लगाइदिनु न राम्रो राम्रो।
अरू व्रत बसेर पानी पनि नखाइकन भनेर नाच्छन् होइन। हामी चाहिँ टन्न खाने हो अनि नाच्ने हो।
हाम्रो त जातैले पाएको,
र त मार्छन् त।
हाम्रो
ममता काफ्लेले व्रत बसेको थिइनँ कि के भएको थियो र यो उहाँ अमेरिकामा गएर नि मारेको हो त नि।
हाम्रो जातै त्यो हो।
मार्छन् नबसाइ दिदीबहिनीहरू व्रत धेरै पानी पानी नखाइ नखाइ बुढाले इज्जत गर्दा ठिकै गर्ने हो नि, के को बित्थामा त्यो पानी नखाइने व्रत।
यो बोर्कोमा पो हराउनु होला
सुन्नुभयो नि होइन। आफू रहेन व्रत रहने, आफू नरहे के व्रत।
नि।
त्यहीमाथि हाम्रो बोबोले भनेको सुन्नु भएन। हामी छेत्री बाहुन होइन, छेत्री बाहुनले
भएको छैन है।
भयो, आऊ बाबु आऊ।
मनाउने चाडपर्व हो, हामी राई मतवालीले हुँदैन भन्दै हुनु, सुन्नु भएन।
आउनु। हाम्रो त
त्यहाँ दुब्लो हुनेहरूले कराई चाट्न
हाम्रो चाचा कुर अरे,
पुस 15।
पो दिन्छ र
हाम्रो पुस 15 गतेको दिन चाचा
ए कति
दुब्लोलाई कराई चाट्न
कुर मनाउँछौँ अरे हामीले चाहिँ।
हो बिरालोलाई।
तर मलाई चाहिँ थाहा छैन, मैले चाहिँ अहिलेसम्म मनाएको छैन है।
पिरो छ।
फेरि हुनुहुन्छ हाम्रो मम्मी। अब नाच्ने होइन मम्मी?
अब छमछम नाच्ने कच्याएर नामलाई बोकेर बारी।
तपाईँको फोन दिनु न।
नहल्ला है, त साह्रो हल्लाउँछ।
छिटो।
पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै, चौबन्दीमा तुनेको सुर्के थैली खै।
म आँखा ए रुमाल पनि छ कि?
साथी, यहाँ क्याटी छ।
कुकुर बिरालोलाई यहाँ देऊ न ल।
मम्मी, मारेको मारेको।
किन खुट्टामा तैँले चाहिँ?
एक रिस उठेको ठाउँमा एक कप भातमा पनि दिइराख्नु है। रिस पनि पकाइहाल्नु। एउटा त तिजमा त जङ्गलका उसमा होइन त रामेको कताको मान्छेको।
मम,
कहाँको फोटो खिच्नु?
के छ गरे।
हात गलिसक्यो। मान्छे त हट्के भइसक्यो।
आनाकानी गर्छौ पर पर सर्छौ मन अन्तै साट्यौ कि, आनाकानी गर्छौ पर पर सर्छौ मन अन्तै साट्यौ कि, मलाई उल्लु बनाएर धोका दिन पो आँट्यौ कि, अझै हिसाब मिलाउनु छ झिक खाता भई, पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै।
फाइनली हामीले चाहिँ पकाएर बनाएर खाइ पनि सक्यौँ अनि एकछिन नाच्यौँ पनि। अब धन्दा गर्ने, त्यहाँदेखि आजको लागि चाहिँ यति नै। गाना पनि कस्तो राम्रो बजेको हौ।
बाख्राले घाँस ल्याइहाल्छ हौ।
ल त्यो हाल।
अब चाहिँ धन्दा गर्ने अनि त्यहाँदेखि चाहिँ आफ्नो कामतिर लाग्ने। आजको लागि चाहिँ यति नै। Hope you all enjoy my video. आजको लागि चाहिँ बाई।